चिसो अत्यधिक बढेसँगै धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा विभिन्न स्वास्थ्य समस्या लिएर आउने बिरामीको संख्या उल्लेख्य रूपमा वृद्धि भएको छ। चिकित्सकहरूका अनुसार अन्य रोगीको तुलनामा चिसोका कारण दीर्घरोगीहरू सबैभन्दा बढी प्रभावित भएका छन्। एक रिपोर्ट। धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चिसो मौसम बढेसँगै विभिन्न स्वास्थ्य समस्या लिएर आउने बिरामीको संख्या उल्लेख्य रूपमा बढेको छ। तराई, पहाड र हिमाली क्षेत्रमा अत्यधिक चिसो बढेपछि प्रतिष्ठानको आकस्मिक कक्षसहित मेडिसिन, सर्जरी लगायतका विभागमा बिरामीको चाप बढेको चिकित्सकहरूले बताएका छन्। विशेष गरी चिसोका कारण दीर्घरोगीहरू सबैभन्दा बढी प्रभावित भएका छन्। प्रतिष्ठानको मेडिसिन विभागमा दम, खोकी, निमोनिया, मधुमेह, उच्च रक्तचाप, मुटुरोग तथा सिओपिडीका बिरामीहरू दैनिक रूपमा उपचारका लागि आउने गरेका छन्। आगो ताप्ने क्रममा जलेर घाइते हुने, दाउरा काट्न जाँदा लडेर चोटपटक लाग्ने तथा चिसोजन्य अन्य दुर्घटनाका कारण पनि बिरामी अस्पताल पुग्ने गरेको देखिएको छ। मेडिसिन विभाग प्रमुख डाक्टर रोबिन मास्केका अनुसार चिसो मौसममा दमका बिरामीमा समस्या बढ्ने र अवस्था जटिल भई निमोनियासम्म पुग्ने खतरा रहन्छ। उहाँले बिहानको चिसो समयमा अनावश्यक हिँडडुल नगर्न, सन्तुलित खानपान र नियमित कसरत गर्न सुझाव दिनुभयो। अत्यधिक चिसोका कारण मुटुको नलीमा बोसो जमेर हृदयघातको जोखिम बढ्नका साथै मुटुको धड्कन नै रोकिन सक्ने खतरा समेत रहने उहाँको भनाइ छ।
चिसो मौसममा लाग्ने रोगहरू भनेको चाहिँ अब जुन असर पार्ने भनेको दम जसलाई चाहिँ हामी सिओपिडी भन्छौँ, ब्रोन्कियल आज्मा भन्छौँ। दमको बिरामीलाई चाहिँ दम बढेर आउनु सक्नुहुन्छ, उहाँहरूलाई त्यो निमोनिया हुनसक्छ, ब्रोन्काइटिस हुनसक्छ होइन, उहाँहरूलाई भाइरल इन्फेक्सन, इन्फ्लुएन्जा भयो, तपाईँको कोभिड पनि हुनसक्छ। त्यसले गर्दा त्यो उहाँको त्यो दम झन् बढेर इन्फेक्सन भएर आउनु सक्नुहुन्छ। अर्को एउटा त्यो भयो। र अर्को चाहिँ अब सुगरको बिरामी, प्रेसरको बिरामीहरू चाहिँ चिसो भएर हिँड्नु, वाक जानुहुन्न क्या, मर्निङ वाकहरू जानुहुन्न। तर के त्यस्तो गऱ्यो भने के हुनसक्छ भने वाक नगर्दाखेरि उहाँहरूको चाहिँ अब सुगर बढ्नु सक्छ होइन, खानपिन पनि कन्ट्रोल गरेन, वाक एकै ठाउँमा बस्यो भने अर्को प्रेसर बढ्नु सक्छ।
सर्जरी विभागका चिकित्सक तथा प्रतिष्ठानका सहप्रवक्ता डाक्टर अभिजित शाहले जाडो मौसममा जलनका बिरामीहरूको संख्या उल्लेख्य रूपमा बढेको जानकारी दिनुभयो। आगो ताप्दा सावधानी नअपनाउँदा विशेष गरी महिलाहरू बढी जलन भएर उपचारमा आउने गरेको उहाँले बताउनुभयो। साथै रातभरि कोठा बन्द गरेर इलेक्ट्रिक हिटर चलाउँदा कार्बन मोनोअक्साइड पोइजनिङको जोखिम हुने भएकाले सतर्क रहन उहाँले आग्रह गर्नुभयो।
अब म सर्जिकल एस्पेक्ट भन्छु, कस्तो खालको बिरामी सर्जरीमा आउनुहुन्छ चिसोको मौसममा। अब प्रायःजसो सर्जरीकोमा आउने बिरामीहरू चिसोको मौसममा ज्वलनको बिरामीहरू, मान्छे अब हाम्रो यतातिर यो मौसममा फगी मौसममा घुर ताप्ने, आगो ताप्ने चलन छ। अनि त्यही क्रममा प्रायःजसो लेडिजहरू सलहरू लगाउनुहुन्छ, सल बेर्ने अनि साडी लगाउने महिलाहरू, अनि तिनीहरूमा अलिकति जलनको केसहरू बढी पाइएको छ आगो ताप्दाखेरि।
त्यस्तै एसोसिएट प्रोफेसर डाक्टर विजया अर्यालका अनुसार जाडो महिनामा दम, मुटु तथा सिओपिडीका बिरामीहरू अत्यधिक प्रभावित हुने गरेका छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान रिफरल सेन्टर भएकाले विभिन्न जिल्लाबाट जटिल अवस्थाका बिरामी आउने गरेका छन् भने बेडको अभावका कारण बिरामी व्यवस्थापनमा समस्या भइरहेको उहाँले जानकारी दिनुभयो।
जाडोको मौसम भएको हुनाले चाहिँ जुन दम भएको बिमारी छ, जुन मुटुको रोगी बिरामीहरू छ, यिनीहरू बिरामी चाहिँ धेरै आएको देखियो। अनि धेरै जस्तो जुन सिओपिडी भन्छौँ हामी, तिनीहरूको बिरामी चाहिँ अझ धेरै प्रभावित भएको पनि देखियो। बेडको अभाव र राख्ने ठाउँ रिफरल सेन्टर भएको कारणले गर्दाखेरि राख्ने ठाउँको अभाव पनि हाम्रोमा निकै छ। तर पनि हाम्रो अस्पतालले चाहिँ धेरै जस्तो बिरामीलाई चाहिँ दुई तिन दिन, दुई तिन दिनमै आउने, दुई तिन दिनमै भर्ना गर्नुपर्ने, छिटो छिटो आउनु परेको उहरू के अरे यो समस्याहरू पनि बिरामीले भन्दै आएको पनि देखिएको छ।
हाल प्रतिष्ठानमा दैनिक 4000 सम्म बिरामी उपचारका लागि आउने गरेका छन्। चिकित्सकहरूले चिसो मौसममा दीर्घरोगी, वृद्धवृद्धा र बालबालिकाले पर्याप्त न्यानो कपडा लगाउने, सन्तुलित आहार खाने, नियमित कसरत गर्ने तथा आगो र हिटर प्रयोग गर्दा विशेष सावधानी अपनाउन आग्रह गरेका छन्। हिमशिखर टेलिभिजनका लागि धरानबाट गोविन्द बस्नेतको रिपोर्ट।